प्रधानमन्त्री केपी शर्मा ओलीले भुलवश गुठी सम्बन्धी विधेयकमा केही गल्ती भएको भए सरकार सच्याएर अगाडि बढ्न तयार रहेको बताएका छन्। 8 दिने लामो युरोप भ्रमण सकेर आइतबार बिहान स्वदेश फर्केका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै धर्म संस्कृतिमा प्रतिकूल असर पर्ने कुरा भुलवश परेको भए सरकार सच्याउन तयार रहेको बताएका हुन्। उनले केही तत्त्वले गुठी विधेयकलाई लिएर आन्दोलन गरिरहेको भन्दै सरकार त्यस्ता तत्त्वलाई चान्स दिने पक्षमा नरहेको बताए। सरकार जनतालाई खुसी बनाउनका लागि भएको भन्दै उनले जनतालाई दुखी हुने काम सरकारबाट नहुने पनि प्रश्न पारेका छन्। उनले सरकारको गुठीसँग सम्बन्धित समस्या समाधान गर्न खोजेको प्रश्न पारे। गुठीका नाममा कतिपय ठाउँमा शोषण भएको छ, त्यस्ता कुरालाई सम्बोधन गर्न खोजिएको हो, सबैतिर होइन। सांस्कृतिक रूपमा जोडिएका गुठीको कुनै कुरा बेग्लै हो, प्रधानमन्त्री ओलीले भने। यही कुरालाई लिएर विरोध र आन्दोलन चर्काउन खोज्नुहरूले कुनै चान्स पाउनेवाला छैनन्। 8 दिने युरोप भ्रमणका लागि प्रधानमन्त्री ओली गत जेठ 25 गते स्विजरल्यान्ड प्रस्थान गरेका थिए। प्रधानमन्त्री ओली स्विजरल्यान्ड, बेलायत र फ्रान्सको भ्रमणसँगै आइतबार बिहान स्वदेश फर्केका हुन्। उनलाई विमानस्थलमा उप प्रधानमन्त्री ईश्वर पोखरेल, सभामुख कृष्णबहादुर महरा, नेकपा नेता सुभाष नेवाङ लगायतले विमानस्थलमा स्वागत गरेका थिए।